नमस्कार, म उज्जवल थापा।
म अंशुराज सेडाई।
नेपाल एस्ट्रोनोमिकल सोसाइटीद्वारा सञ्चालित नाजो बुलेटिनको दोस्रो सिजनको पहिलो भागमा यहाँहरूलाई स्वागत छ। सुरुमा प्रमुख बुलेटिन।
मिलसेट एक्सपो साइन्स युरोप 2022 का लागि नेपाली प्रतिनिधिहरूद्वारा परियोजना विचार पेश।
पाठशाला एजुकेसन नेटवर्क र शिवपुरी माध्यमिक विद्यालयमा खगोल विज्ञान सम्बन्धी जनचेतनामूलक कार्यक्रम सम्पन्न।
सामुदायिक विद्यालयका विद्यार्थीका लागि स्पेस रोबोटिक्स वर्कसप सम्पन्न।
र नवौं एस्ट्रोनोमी ओलम्पियाडको राष्ट्रिय चरण हुँदै।
अब बुलेटिन विस्तारमा। रोमानियाको सुचावामा हुन गइरहेको मिलसेट एक्सपो साइन्स युरोप 2022मा नेपालले पनि प्रतिनिधित्व जनाउने भएको छ। विज्ञान र प्रविधिको गतिविधिहरूका लागि अन्तर्राष्ट्रिय आन्दोलन मिलसेट एक गैर सरकारी, गैर लाभकारी र राजनैतिक रूपमा स्वतन्त्र संस्था हो। विज्ञान मेला, विज्ञान शिविर, महाधिवेशन र उच्च गुणस्तरका अन्य गतिविधिहरू लगायत विज्ञान र प्रविधि कार्यक्रमहरूको आयोजना मार्फत युवाहरूमा वैज्ञानिक संस्कृतिको विकास गर्ने लक्ष्य योबाट राखिएको छ। नेपाल एस्ट्रोनोमिकल सोसाइटी फेब्रुअरी 2022मा मिलसेट एसियामा सदस्यको रूपमा सामेल भएको थियो र मिलसेट समुदायद्वारा आयोजित विभिन्न कार्यक्रमहरूमा भाग लिनका लागि मान्यता प्राप्त छ। त्यसैगरी जुलाई 24 देखि 30 सम्म आयोजना हुने मिलसेट एक्सपो साइन्स युरोपमा नेपालका 7 विद्यार्थीले नेपालको प्रतिनिधित्व गर्नेछन्। नासोको मेन्टरसिपमा यी 7 विद्यार्थीलाई 3 र 2 सदस्य गरी 3 समूहमा विभाजन गरिएको छ। प्रत्येक टोलीले छलफल गरिएको विचारको आधारमा आगामी 5 हप्तामा आफ्नो परियोजना निर्माण गर्नेछ र कार्यक्रमका लागि उनीहरूको प्रतिनिधित्व टोली तयार हुनेछ।
गत बुधबार पाठशाला एजुकेसन नेटवर्क बानेश्वरमा भर्खरै एसईई दिएर बसेका विद्यार्थीहरूलाई खगोल विज्ञान सम्बन्धी अभिमुखीकरण कार्यक्रम र सूर्य अवलोकन कार्यक्रम सम्पन्न गरियो। 100 भन्दा बढी सहभागी भएको उक्त कार्यक्रममा हाम्रा स्वयंसेवकहरूले विद्यार्थीहरूलाई खगोल विज्ञानको क्षेत्रमा नेपालमा उपलब्ध अवसरबारे अवगत गरे। मौसमको प्रतिकूलताका कारण सूर्य अवलोकन कार्यक्रममा बाधा आए पनि विद्यार्थीहरूलाई टेलिस्कोपबारे विस्तृत रूपमा जानकारी गराइयो। त्यसैगरी गत शुक्रबार शिवपुरी माध्यमिक विद्यालय बालुवाटारमा कक्षा 9 र 10 का विद्यार्थीहरूलाई खगोल विज्ञान सम्बन्धी अभिमुखीकरण कार्यक्रम र सूर्य अवलोकन कार्यक्रम सम्पन्न गरियो। लगभग 100 जना विद्यार्थीको उपस्थितिमा गरिएको उक्त सेसनमा विभिन्न ग्रह, तारा, क्षुद्रग्रह र आकाशगङ्गाबारे छलफल गरियो। अन्य कक्षाको विद्यार्थीहरूलाई पनि सामेल गरी सूर्य अवलोकन कार्यक्रम सम्पन्न गरियो।
नेपाल एस्ट्रोनोमिकल सोसाइटी नासोले गत मे 24 देखि 26 सम्म स्पेस रोबोटिक्स वर्कसप सम्पन्न गरेको छ। विद्यार्थीको क्षमता वृद्धि, स्टेममा महिलाको सहभागिता र समान अवसरको उद्देश्यसहित यस कार्यक्रममा 5वटा विद्यालयका 74 जना विद्यार्थी सहभागी भएका थिए। कार्यक्रमको पहिलो दिन अर्थात् मे 24 का दिन श्री पञ्चकन्या मावि र श्री सरस्वती निकेतन माविका 20 जना विद्यार्थी नासो कार्यालयमा सहभागी भएका थिए। दोस्रो दिन नासोका स्वयंसेवकहरूले श्री पद्मकन्या विद्याश्रम माविको भ्रमण गरी उक्त विद्यालयका 26 जना छात्रालाई सोही अनुसार तालिम दिएका थिए भने मे 26 का दिन प्रभात मावि र हिमालय माविका 28 विद्यार्थीलाई नासो अफिसमा भेला गरी तालिम दिइएको थियो। कार्यक्रमलाई दुई भागमा विभाजन गरिएको थियो। पहिलो भागमा विद्यार्थीहरूलाई रोबोट र वैज्ञानिकहरूको तस्बिर आफ्नो कल्पनाको हिसाबमा चित्रण गर्न भनियो र पछि उनीहरूलाई चित्र पछाडिको विचारबारे सोधियो। कार्यक्रमको दोस्रो भागमा विद्यार्थीहरूलाई 5 समूहमा विभाजन गरी किटहरू प्रदान गरियो, जुन उनीहरूले म्यानुअल गाइड प्रयोग गरी किटहरूमा भएको सामग्री जोडे। त्यसपछि मोडलको परीक्षण गरियो र विद्यार्थीहरूले आफ्नो अनुभव आदान-प्रदान गरे। कार्यक्रमलाई नासोका स्वयंसेवकहरूले सुश्री मनिषा दुवाको निरीक्षणमा सम्पन्न गरेका थिए। नासोले सन् 2019 देखि नास्टसँग मिलेर स्पेस रोबोटिक्स वर्कसप गर्दै आएको छ।
नासोले आयोजना गरेको नवौं एस्ट्रोनोमी ओलम्पियाडको पहिलो चरण सम्पन्न भएको छ भने दोस्रो चरण खुल्ला किताबको परीक्षा जुन 22 मा सम्पन्न हुने भएको छ। पछिल्लो 8 वर्षदेखि हुँदै गरेको राष्ट्रिय एस्ट्रोनोमी ओलम्पियाडले यो वर्ष पनि निरन्तरता पाएको छ। 2020 मा कोभिडले विस्थापित भएर अनलाइन हुन पुगेको परीक्षा यसपालि भने सातै प्रदेशमा तोकेको केन्द्रमा सफलतापूर्वक सम्पन्न भयो। अहिले गत महिना आयोजक समितिको बैठकको निष्कर्ष स्वरूप नै दोस्रो चरणको परीक्षा खुल्ला किताबको प्रवृत्ति भइरहेको छ। विद्यार्थीहरूको बोर्ड परीक्षालाई मध्यनजर गर्दै यो परीक्षा जुन 22 मा टुङ्गिनेछ। साथै तेस्रो चरणको परीक्षा भने आगामी हप्तामा भई उत्कृष्ट गर्ने विद्यार्थीलाई विशेष तालिम दिइनेछ।
तालिम पाएको विद्यार्थीले यस वर्षमा हुन लागेको अन्तर्राष्ट्रिय Olympiad on Astronomy and Astrophysics, अन्तर्राष्ट्रिय एस्ट्रोनोमी ओलम्पियाड तथा अन्य अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउन सक्नेछन्। थप जानकारीका लागि www.nepalastronomicalsociety.org/olympiad हेर्न सक्नुहुनेछ। अन्त्यमा प्रमुख बुलेटिन पुनः एकपटक।
मिलसेट एक्सपो साइन्स युरोप 2022 का लागि नेपाली प्रतिनिधिहरूद्वारा परियोजना विचार पेश।
पाठशाला एजुकेसन नेटवर्क र शिवपुरी माध्यमिक विद्यालयमा खगोल विज्ञान सम्बन्धी जनचेतनामूलक कार्यक्रम सम्पन्न।
सामुदायिक विद्यालयका विद्यार्थीका लागि स्पेस रोबोटिक्स वर्कसप सम्पन्न।
र नवौं एस्ट्रोनोमी ओलम्पियाडको राष्ट्रिय चरण हुँदै।
हजुरहरूलाई आजको बुलेटिनको भाग कस्तो लाग्यो? तल कमेन्ट बक्समा गई आफ्नो अमूल्य धारणा राख्न नभुल्नुहोला। साथै नेपाल एस्ट्रोनोमिकल सोसाइटीको आधिकारिक युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरहरूले यो बुलेटिन हाम्रो पात्रो एपबाट पनि हेर्न सक्नुहुनेछ। आउँदो आइतबार साँझ 7 बजे नयाँ भाग लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।